निर्वाचन समयमा हुन्छ कि हुँदैन भन्ने कुरा निर्वाचन आयोगले गराउन सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अब पूर्व निर्वाचन आयुक्तहरूले चाहिँ गाह्रो छ, सम्भव देख्दिनँ भनेर बोलेको पनि देखिन्छ।
हुन्छ कि हुँदैन भन्ने भन्दा पनि हुनुपर्छ,
तपाईँ चाहिँ के देख्नुहुन्छ, समयमै निर्वाचन हुन्छ?
हुनुपर्छ। दुईटै म हुन्छ। पहिला त मलाई हुन्न कि जस्तो लागिरहेको थियो केही दिन अगाडि। तपाईँले हिजो इन्टरभ्यू लिएको भए, अस्ति मेरो इन्टरभ्यू लिएको भए चाहिँ सायद हुन्थेन पनि भन्थेँ मैले, होइन? कति समय कति चाँडै चेन्ज भएको छ क्या, कति चाँडै चाहिँ हामी चेन्ज हुँदै आएका छौँ भनेर हेरौँ क्या यसलाई।
हो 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 हो
निर्वाचन नचाहनेको छ। निर्वाचन जसको विरुद्धमा आन्दोलन गरे त्यो पार्टी नभएर, दलको विरुद्ध नभएर व्यक्ति र प्रवृत्तिको विरुद्धमा थियो। त्यसर्थ काङ्ग्रेस, एमाले, माओवादी वा अरू धेरै दलहरूका तल्लो तहका त्यो भित्रका पनि होइन समाजमा रूपान्तरण चाहिन्छ भन्ने साथीहरू निर्वाचनकै पक्षमा लागिसक्नु भएको छ। कतिपय पार्टीहरूले निर्वाचनको लागि तयारी गर्न आफ्नो पङ्क्तिहरूलाई निर्देशन दिइसकेका छन्, होइन? उनलाई पनि चाहिएछ। अहिलेको जेनेरेसन जसले आन्दोलन गर्यो उसलाई पनि आफूले आन्दोलनलाई साबित गर्नु छ र नयाँ परिवर्तन, होइन, निर्वाचनपछि ब्यालेट मार्फत नयाँ परिवर्तन गरेर देखाउनु छ, होइन? त्यो गर्नु उनीहरू पनि चाहिरहेका छन्। सरकार निर्वाचन गराउनका लागि बनायो, निर्वाचन गराउन सकेन भने यसको वैधता अन्त्य हुन्छ, एक ढङ्गको राजनीतिक सामाजिक नैतिक वैधता कम्तीमा अन्त्य हुन्छ, होइन? त्यो कारणले निर्वाचन गराउन नपर्ने र नचाहने जनसङ्ख्या छैन। तर के अब अराजकता भइरहोस् भन्ने केही तत्त्व, होइन? अराजकता भइरह्यो भने हामीले के गर्न सकिन्छ कि भन्ने अथवा पश्चिमका
पुराना भनिएका राजनीतिक दलहरूले आफ्नो कमजोर निर्वाचनको नतिजा आकलन गरे भने चाहिँ उनीहरूले केही खालको बाधा सिर्जना गर्न सक्छन् भन्ने।
अब त्यस्तो मलाई लाग्दैन। मलाई दुई तिनवटा कारणले लाग्दैन त्यसो गर्छन् भने। जस्तो माओवादी 62-63लाई मैले भोगेँ, होइन, हेरेँ नजिकबाट अवलोकन गर्दा माओवादीको उभार सबै ठाउँमा थियो, तलदेखि माथिसम्म थियो। त्यो बेलामा चाहिँ गिरिजाप्रसाद कोइरालालाई वा तत्कालीन माधव कुमार नेपाललाई, एमालेको उहाँ हुनुहुन्थ्यो, महासचिव हुनुहुन्थ्यो, ठुला राजनीतिक दल तिनै थिए नि त।
महासचिव।
उनीहरूलाई थाहा थिएन र हामी चाहिँ त्यो देखेरै थाहा थिएन र। राजनीति एक दिनको खेल होइन नि त, एउटा निर्वाचनले पार्टी सकिने होइन नि त।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।